Hello everyone, welcome to my channel. आजको भिडियो एनआरबी विशेष रहेको छ। पर्सि स्याटरडे हुन गइरहेको एनआरबी प्रिटेस्टलाई लक्ष्य गरेर यो भिडियो बनाइएको छ। साथै यस भिडियोको अन्त्यमा म हजुरहरूलाई एनआरबी प्रिटेस्ट दिन जाँदा कसरी जाने, के के लाने, कसरी ओएमआर सिट फिल गर्ने त्यो सबै बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेरिदिनुहोला। आउनुहोस् अगाडि बढौँ हाम्रो प्रश्न उत्तरतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। त्यस्तै नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। नेपाल राष्ट्र बैंक कुन कानुन अन्तर्गत स्थापना भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। त्यस्तै हाल प्रचलित नेपाल राष्ट्र बैंक ऐन कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले जारी भएको थियो? विक्रम सम्वत 2058 माघ 17 गते जारी भएको थियो। त्यस्तै 6 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058मा कति परिच्छेद रहेका छन्? 12 परिच्छेद। 7 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058मा कति दफा रहेका छन्? 112 दफा। र 8 नम्बरमा छ, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्पर्क राख्दा कुन निकाय मार्फत राख्नु पर्दछ? अर्थ मन्त्रालय। 9 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्यहरू रहन्छन्? 7 जना। त्यस्तै हाम्रो 10 नम्बरको प्रश्न रहेको छ, गभर्नरको नियुक्ति कसले गर्दछ? गभर्नरको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्दछ। त्यस्तै 11 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर। 12 नम्बरमा छ, नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर को हुन्? महाप्रसाद अधिकारी। महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकको कतिौं गभर्नर हुन्? उनी हुन् 17औं गभर्नर। त्यस्तै 14 नम्बरमा रहेको छ, नेपालको इतिहासमा पहिलो गभर्नरको जिम्मेवारी पाउने महिला को हुन्? डाक्टर निलम ढुङ्गाना तिमल्सिना। त्यस्तै 15 नम्बरको क्वेसन छ, गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्ष। 16 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058को कुन दफामा उल्लेख गरिएको छ? दफा 5मा नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। त्यस्तै 17 नम्बरको प्रश्न, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्छ? वर्षमा 12 पटक बस्नुपर्दछ। त्यस्तै 19 नम्बरको प्रश्न छ, नेपाल राष्ट्र बैंकको कतिवटा प्रादेशिक कार्यालयहरू छन्? 18 नम्बरको प्रश्न है, त्योभन्दा अगाडि चाहिँ 18 नम्बरको प्रश्नमा नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? रु 5 अर्ब। त्यस्तै 19 नम्बरको उत्तर रहेको छ, प्रादेशिक कार्यालयहरू 8वटा छन् र ती हुन् विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी र सुर्खेत। 20 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकमा रहेका दुई महाशाखा कुन कुन हुन्? ती हुन् कानुन र सूचना प्रविधि महाशाखा। त्यस्तै 21 नम्बरमा छ, नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले नै गर्दछ। त्यस्तै नेपाल राष्ट्र बैंकमा कतिवटा विभाग रहेका छन्? 16वटा विभाग। 23 नम्बरमा छ, नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो? विक्रम सम्वत 2016 फागुन 7 गते। र ती कुन कति कति दरका नोट थिए भन्दाखेरि 1, 5, 10 र 100 दरका नोटहरू निष्कासन गरेको थियो है नेपाल राष्ट्र बैंकले। त्यस्तै 24 नम्बरमा छ, रुपैयाँ 50 दरको नोटमा कुन जनावरको तस्बिर रहेको छ? कुन होला गेस गर्नुहोस् त साथीहरू। रुपैयाँ 50 दरको नोटमा कुन जनावरको तस्बिर रहेको छ? भेडाको तस्बिर रहेको छ है 50को नोटमा। त्यस्तै 25 नम्बरको प्रश्न छ, नेपाली नोटमा राजाको फोटो र श्रीपेचको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले कहिले गरेको थियो? विक्रम सम्वत 2063 माघ 25 गते गरेको थियो।
यो निर्णय चाहिँ। त्यस्तै 26 नम्बरको प्रश्न छ, श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2063 असोज 6 गते। त्यस्तै 27 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो गभर्नर को हुन्? नेपालको पहिलो गभर्नर हुन् हिमालय शमशेर जबरा। त्यस्तै नेपाल राष्ट्र बैंकका दोस्रो गभर्नर को हुन्? दोस्रो गभर्नर हुन् श्री लक्ष्मीनाथ गौतम। त्यसै गरी अन्य गभर्नरहरूको पनि नाम हजुरहरूले हेरेर जानुहोला है। यदि हजुरहरूलाई गभर्नरहरूको नामहरूको लिस्ट चाहिन्छ भने मलाई कमेन्ट सेक्सनमा लिस्ट भनेर कमेन्ट राखिदिनुहोस्, म तपाईँहरूलाई म्यासेज गरिदिने, हजुरहरूलाई म्यासेज गरिदिनेछु। त्यस्तै 29 नम्बरमा छ, नेपाल राष्ट्र बैंकले रु 1000 दरको नोट सर्वप्रथम कहिले प्रकाशन गरेको थियो? विक्रम सम्वत 2026 वैशाख 14 गते प्रकाशन गरेको थियो। त्यस्तै 30 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाहरूले चलन चल्तीमा पठाउन अयोग्य नोटको प्याकेटमा कस्तो रङको स्लिप प्रयोग गर्नुपर्दछ? रातो रङ। 31 नम्बरमा छ, नेपाल राष्ट्र बैंकमा अध्ययन भएको पछिल्लो मौद्रिक व्यवस्थापनको सम्बन्धमा सीबीडीसी को पुरा रूप के हो? सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी रहेको छ। एमसिक्यू को लागि चाहिँ साथीहरू यति नै। प्रश्न उत्तरहरू पनि हजुरहरूले हेरेर जानुभयो भने यसभित्र पनि 3टा कि त 4वटा, कहिलेकाहीँ 5वटै पनि हुनसक्छ। यो चाहिँ स्योर सर्ट क्वेसन एन्सरहरू पर्ने सम्भावना छ, त्यसैले यो भिडियो एकदम मजाले हेरेर जानुहोला। र यो मैले यो राखिदिएको छु, अलिकति ब्लर छ तर हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। कमर्सियल ब्याङ्कहरू कतिवटा छन् त डाटा छ है, लेटेस्ट डाटा छ, यो तपाईँहरूले हेरेर जानुहोस्। कुन कुन कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कदेखि लिएर कतिवटा शाखाहरू छ यसको होइन, कतिवटा भएको छ ब्याङ्कहरूको सङ्ख्या, यो सबै तपाईँहरूले राम्ररी हेरेर जानुहोला। यो पनि एकदमै महत्त्वपूर्ण छ है। त्यति भन्दै यदि यो भिडियो हजुर भयो, यो भिडियो हेरेर हजुरहरूलाई केही ज्ञान मिल्यो होइन, केही सिक्नको लागि मिल्यो भने चाहिँ पक्कै पनि भिडियोलाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र साथै केही भन्नु छ अथवा केही हजुरहरूलाई कमेन्ट सेक्सनमा लेख्न मन छ भने फिडब्याक होस्, सजेसन होस्, एनिथिङ, त्यो चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। र साथै यस भिडियोलाई सेयर गरेर तपाईँहरूको साथीहरू समक्ष पनि पुर्याइदिनु होला भन्दै मैले अगाडि भनेको थिएँ एक्जाम दिन जाँदाखेरि कसरी जाने, के के लाने होइन, ओएमआर सिटहरू कसरी फिल गर्ने भन्ने विषयमा चाहिँ म थोरै हजुरहरूलाई केही भन्छु। जसमा चाहिँ हजुरहरूले एक्जाम दिन जाँदाखेरि आफ्नो प्रवेश पत्र र ओरिजिनल नागरिकता चाहिँ छुटाउनु भएन है, नबिर्सिकन लानु होला ओरिजिनल नागरिकता र प्रवेश पत्र। त्यस्तै अर्को भनेको कालो डट पेनले नै ओएमआर सिट फिल गर्नुपर्छ, त्यो हजुरहरूलाई थाहा होला। त्यसैले ओएमआर सिट फिल गर्नको लागि कालो डट पेन लिएर जानुहोला। यदि सक्नुहुन्छ भने हजुरहरूले लोकसेवा पेन भन्ने पाइन्छ होइन, त्यो किन्न सक्नुहुन्छ अथवा नजिकै कतै पाइन्छ भने त्यो लिएर जानु होला, किनभने ओएमआर सिट भर्नको लागि एकदमै सजिलो हुन्छ त्यसले। अर्को भनेको ओएमआर सिट पाइसक्नु भएपछि त्यसमा चाहिँ एकदमै मल गर्नुहोला है। हजुरहरूको जति पनि इन्फर्मेसनहरू छ त्यो चाहिँ एकदम राम्ररी फिल गर्नुहोस्। त्यहाँ भएको इन्भिजिलेटरलाई सोधेर होइन, एक दुईचोटि सोधेर क्लियर भएर मात्र त्यो ओएमआर सिट चाहिँ फिल गर्नुहोला, किनभने एकतालि मिस्टेक भइसकेपछि त्यो सिट चाहिँ फेरि दिइँदैन। त्यसैले तपाईँहरूले एकदमै राम्ररी चाहिँ ध्यान दिएर होइन, कन्फिडेन्टका साथ चाहिँ भर्नुपर्ने हुन्छ त्यो। त्यसपछि त्यो ओएमआर सिट पाइसक्नु भएपछि तपाईँले आफ्नो की, कुन की परेको छ, एबिसिडी होइन, त्यो चाहिँ लेख्न नछुटाउनु होला, अनिवार्य लेख्नुहोस्, किनभने की छुटाउनु भयो भने तपाईँको त्यो पेपर नै होइन राम्ररी चेक हुँदैन, चेकै हुँदैन भनौँ न। त्यसैले त्यो की चाहिँ अनिवार्य रूपमा लेख्नु नै होला। अर्को हुन्छ, यदि आउँछ भने हजुरहरूलाई सबै प्रश्न एटेम्प्ट गर्नुहोस् होइन। यदि कन्फिडेन्ट हुनुहुन्छ हजुरहरू, सबैको एन्सर आउँछ भने सबै नै प्रश्न 50मा 50वटा एटेम्प्ट गर्नुहोला, नत्र भए चाहिँ तपाईँले 25देखि 30वटा चाहिँ स्योर सर्ट क्वेसनहरू छानेर चाहिँ आफूलाई आउने एन्सरहरू चाहिँ भरेर आउनुहोला। त्यो भनेको किनभने यो प्रिटेस्ट भनेको हजुरलाई पास भए मात्रै पुग्ने हो है, जस्ट पास भए मात्रै पुग्छ। त्यसैले तपाईँहरू यदि स्योर हुनुहुन्छ भने मात्रै कुनै पनि क्वेसनको एन्सरमा चाहिँ टिक लाउनु होला, गोलो गर्नु होला, अथवा चाहिँ छोडेर आउनु नै बेस्ट हुन्छ है। 25 टु 30वटा तपाईँहरूले गरिसक्नु भएको छ भने अरू रेस्ट चाहिँ छोडेर आउँदा पनि केही फरक पर्दैन है। आजको लागि त्यति नै साथीहरू। भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद अनि thank you so much for watching this video.